हेलो एभ्रिवान, नमस्ते। म चाहिँ आज लुलुको एउटा एक्सप्रेस मार्केटमा आएको छु, मिनी मार्केटमा। यहाँ एउटा भिडियो बनाइदिउँ जस्तो लाग्यो र भिडियो बनाउन सुरु गरेको छु। सबैजनाले माया गरेर हेरिदिनु होला है त। लुलु हाइफोर मार्केटको एउटा एक्सप्रेस मार्केट हो यो चाहिँ, रडुवा भन्ने ठाउँमा, साउदी अरब। म चाहिँ हाइफोरमा हो काम गर्ने चाहिँ, अनलाइन डिपार्ट हेर्छु म चाहिँ। यो चाहिँ एक्सप्रेसमा चाहिँ आज एउटा एक दुईवटा सामान लिनु पर्यो भनेर आएको थिएँ, तर एउटा चारवटा सामान चाहिए मध्येमा एउटा मात्रै सामान भेटियो, अरू त भेटिएन। अब फेरि हाइफोरमै जानुपर्ने भयो अर्को ब्रान्चमा। यो चाहिँ एक्सप्रेस, लुलु एक्सप्रेस है, यो चाहिँ रडुवा, साउदी अरब दमाम। सानो छ, सानो रहेछ। म पनि फर्स्ट टाइम आएको आज, म पनि फर्स्ट टाइम नै आएको यहाँनिर आज। भेजिटेबल बिचरा यहाँ त हामी त हाइफोरमा काम गरेको भएर होला नि, फ्रुटहरू भेजिटेबलहरू त आँखै लाग्दैन हो त्यसका बाजे, कति थोत्तोरै राख्दो रहेछ। यो मार्केटमा चाहिँ म फर्स्ट टाइम आएको, यो एक्सप्रेसमा चाहिँ म आएको थिइनँ, म फर्स्ट टाइम आएको छु आज। फर्स्ट टाइम आएको। लाइट पनि एकदम डिम रहेछ यहाँनिर। अब हामी त हाइफोरमा काम गर्ने मान्छे, यस्तो ओनियन सोनियन त कस्टमरहरू पनि मजाले हिँडिरहेको छ। प्रमोसन एरिया पनि यही नै रहेछ। एक्सप्रेसमा चाहिँ मैले काम गरेको छैन, म चाहिँ हाइफोरमै हो। 7-8 सालदेखिबाट हाइफोरमै काम गरिरहेको छु म चाहिँ। एक्सप्रेसमा चाहिँ भर्खरै आएको छु। 195 रियलमा ओनियन अफर लागेको छ। 375मा पोमोग्रेनेट रेड इजिप्ट अफर लागेको रहेछ। यो त हाइफोरमा पनि सेम छ। 495मा टमेटो साउदी जोर्डन लागेको छ भने बनानाको चाहिँ हालेको रहन्छ। 285 जस्तो थियो, बनानाको चाहिँ हालेको रहेनछ। यस्तै छ यी। अब के गर्नु, मार्केट लाइनमा काम गरिन्छ र मार्केट लाइनकै अब भिडियो बनाएर हाल्नु पर्यो हामीले चाहिँ। लुलु हाइफोर मार्केटमा यस्तरी डिस्प्ले गरेको छ बिचरा। यो त एकदम सानो सानो देखिएको छ। रडुवा, मलाई त पनि अलि राम्रोसँग प्रोनाउन्सिएसन गर्न आएन। यो चाहिँ आइरन पोर्ट ह्याप्पिनेसको चाहिँ छ कस्टमरको लागि। अब काउन्टर राखेको रहेछ यहाँ पनि। हामी त हाइफोरमा काम गरेको, ठुल्ठुलो डिस्प्ले, ठुल्ठुलो एलिमेन्टहरू, ठुल्ठुलो अब लम्बाइ लम्बाइ एलिमेन्टहरू हेरेको बानी। यहाँ आएर हेर्दाखेरि त एकदम के यो बकलामा गए जस्तो, मतलब सानो बाहिर राख्ने सानो सानो त्यो सानो सानो मार्केटहरूमा गए जस्तो लाग्यो मलाई चाहिँ अहिले। क्यास काउन्टर पनि धेरै रहन्छ हाम्रो। अब हाइफोरमा त अब हामीले काम गर्ने हाइफोरमा त हुन्छ अब 40-45वटा काउन्टर हुन्छ। यहाँ त जम्मा चारवटा काउन्टर रहेछ, चारवटा काउन्टर रहेछ यो मिनीमा चाहिँ है। एउटा साउदीले हानिरहेको छ, कस्टमर छ, कस्टमर भए पनि उसले हानिरहेको छ। जम्मा चारवटा काउन्टर रहेछ यहाँनिर। धेरै मैले उनीहरूलाई देखाइनँ, धेरै देखाउँदाखेरि फेरि यहाँनिर चाहिँ क्याट फुड रहेछ, कस्टमरलाई धेरै देखाउँदाखेरि अलिक गिरगिर गर्न सक्छ, त्यही भएर कस्टमरलाई मैले धेरै देखाइनँ। यो चाहिँ नन फुड सेक्सन सानो हाले रहेछ, नन फुड सेक्सन पनि सानो बनाएको रहेछ। नन फुड यो साइडमा चाहिँ, लेफ्ट साइडमा चाहिँ नन फुड र राइट साइडमा चाहिँ दुइटै साइडमै नन फुड रहेछ है। यो चाहिँ स्याम्पू कन्डिसनरहरू, सर्फहरू, पर्फ्युमहरू, बडी स्प्रेहरू हालेको रहेछ भने यतातिर चाहिँ डिसवासिङहरू, क्लोरेक्सहरू हालेको छ होइन। यो साइडमा चाहिँ हेल्थ एन्ड ब्युटीको रहेछ, प्याम्पसहरू अनि कटन प्याडहरू, बेबी फुडहरू हालेको छ। यसरी हालेको छ गाइज। होइन, म सर देखाउँछु, धेरै टाइम लिँदिनँ, सर देखाउँछु म चाहिँ। ऊ अघि त्यहाँ म्यानेजरले हेरेर गइसक्यो मलाई।
म्यानेजरले केही भन्छ कि भन्नुपर्ने फेरि। सानो सानो थोरै एकदम सबै आर्टिकलहरू राख्दो रहेछ, तर सामान चाहिँ एकदम लेस देन 10, 5। कैसे? ठिकै। यो पनि म्यानेजरै हो, हेरेर खुस्सा हाँस्दैछ। चिप्स सेक्सन, वाक वाक। चिप्स सेक्सनमा चाहिँ सबै सामान अभाइलेबल त हुँदो रहेनछ है, सबै सामान चाहिँ अभाइलेबल छैन। यो चाहिँ बटरहरू रहेछ, क्रिमी बटरहरू, ब्रेडमा दलेर खाने बटरहरू, जामहरू हालेको रहेछ यहाँनिर चाहिँ। अनि कर्न फ्ल्याक्सहरू, अनि यो इम्पोर्टको सामानहरू पनि यहीँ सेक्सनमा राखेको रहेछ। तर हाइफोरमा चाहिँ इम्पोर्टको सामानहरू चाहिँ छुट्टै हुन्छ, यसमा चाहिँ टुगेदर राखेको रहेछ। यतातिर चाहिँ फ्रोजन छ फेरि, आइसक्रिमहरू रहेछ, आइसक्रिम। कस्टमर पनि खासै धेरै छैन। फ्रेन्च फ्राइजहरू रहेछ, सबै त्यो सामान चाहिँ सबै अभाइलेबल रहेछ। यता कस्टमरहरू छ, कस्टमरहरूले कुराकानी गर्दैछ। फ्रोजनहरू रहेछ यहाँनिर। म चाहिँ लिन आएको सामान चाहिँ यहाँ छैन। म सिरिया ब्रान्डको सामान लिन आएको थिएँ तर रहेनछ। सादियाको यो एउटा मात्रै सामान रहेछ यहाँ, सादिया ब्रेड मसल भन्ने, अरू त रहेनछ। अमेरिकानाको ब्रान्डहरू यहाँ रहेछ, अफर लगाइरहेको रहेछ। अमेरिकाना हिरो चिकन पपको नागेट्सहरू 895मा। सबै सामानहरू अभाइलेबल रहेछ, तर थोरै थोरै रहेछ। यहाँबाट उठाउनै नमिल्ने टाइपको सामानहरू रहेछ कि, किनकि यहाँ एकदम बाहनाको रूपमा मात्र राखेको छ। मिल्कहरू, चिल्ड्रेन डेरी सेक्सन चाहिँ यता, चिल्ड्रेन डेरी चाहिँ अलिकति ठुलो रहेछ अरू सेक्सनभन्दा। चिल्ड्रेन डेरी सेक्सनको चाहिँ मैले एउटा थम्बनेलको लागि लिएँ। टुना सेक्सन चाहिँ यता रहेछ, त्यसका बाजे वाक वाक टुना स्यान्डविच, अनि गएर नुडल्सहरू यता रहेछ। रोस्टरी सेक्सन उता अगाडि देख्न सकिन्छ। लुलु एक्सप्रेस, लुलु गल्फ कन्ट्रीभरिमा छ, गल्फ कन्ट्रीभरिमा लुलु एक्सप्रेस हाइफोर छ, आरामको पनि छ, सबै चिज छ यहाँनिर चाहिँ। म्यानेजर चाहिँ फोनमा कुराकानी गरेर हिँड्दैछ, भाडमै जाओस् होइन, हामीलाई के टेन्सन, वाक वाक हो क्या सिधा। क्या कर रहा है विवेक तँ भन्न बेर लाउँदैन अहिले। चिने खा, पहिला सँगै काम गरेको, अहिले म्यानेजर भएर चाहिँ, पहिला असिस्टेन्ट थियो, अहिले म्यानेजर भइसकेको रहेछ। ओरियो बिस्कुटहरू, यो दिल्ली भएको कुकिजहरू, राइस सेक्सन। यो राइस सेक्सनलाई पनि म एउटा टक्क पिक्चर हान्छु होइन, किनकि थम्बनेल हालिदिन्छु। ओइल सेक्सनहरू होइन, सबै सामानहरू अभाइलेबल छ। प्रमोसन पनि लागेको रहेछ। लुलु भेजिटेबल घी 500 ml 1095। सबै सामानहरू हालेको रहेछ। हामीले काम गर्ने कम्पनी भनेपछिबाट छुट्टै फिल हुँदो रहेछ कि। एक्सप्रेसमा म अझसम्म छिरेको थिइनँ, बल्ल आज एक्सप्रेसमा छिरेछु। स्टेसनरीको सामान चाहिँ यहाँनिर रहेछ। ओइलहरू यता पनि रहेछ, ओइल, सुगर, फ्लोरहरू, कुकिजहरू। यो प्रमोसन एलिमेन्टहरू होला सायद, प्रमोसन एलिमेन्टहरू हो यिनीहरू चाहिँ। डिसवासिङको यता राखेको रहेछ। क्याबेज साउदी 95 हलालामा अफर लागिरहेको रहेछ यहाँ पनि। यो त सबै उतैको हो, सबै ठिक छ होइन। उता धमाधम पिरी चलिरहेको छ। म चाहिँ यता मार्केटमा आएको हुनाले भिडियो बुस्ट गर्दैछु, भिडियो बनाएको छु। अहिले उतातिर गएर सबै रिप्ले गर्छु। बेकरी सेक्सन यता रहेछ। यहाँ चाहिँ butchery, fish section, hot food, bakery भन्ने हुँदैन।
एक्सप्रेसमा चाहिँ हाल्दैन, हाइपरमा मात्रै हाले हुन्छ। ब्रेड स्रेड चाहिँ हालेको रहेछ। सप्लायरले चाहिँ पानी लिएर आएको छ। रेड बुलहरू रहेछ यहाँ। रेड बुल उडाइदिनु पर्छ क्या एक। One customer one piece warning पनि हालेको रहेछ। थम्बनेलको लागि मैले यसको पनि एउटा पिक्चर लिइसकेँ। Fresh white eggs, farm fresh white eggs चाहिँ 9.95 रियल, 23 रियलको 95मा, 9 रियल 95 हलालमा अफर लागिरहेको रहेछ। यता चाहिँ कस्टमरहरू छ, मैले कस्टमरलाई चाहिँ देखाइनँ, अहिले गाह्रो पर्न सक्छ, ल्याङ ल्याङ हान्न सक्छ, यिनीहरूको भर हुँदैन। म यत्तिकै ब्याक स्टोरमा जान्छु एकचोटि र भिडियोलाई इन्ड गर्नतर्फ लाग्छु। हाम्रो ड्राइभरले तानिरहेछ। राकेश भाइ।
അടുത്ത പല്ലറ്റ്.
यहाँ चाहिँ fresh and vegetable preparation room रहेछ। मैले चाहिँ यो चाहिँ धेरै देखाइनँ, यो लुलुको सिक्रेट हुनसक्छ। ब्याक स्टोर चाहिँ यता रहेछ। ब्याक स्टोरमा चाहिँ सामान हालेको रहन्छ। भर्खरै न्यू ओपनिङ भएको मार्केट हो यो चाहिँ। स्टाफ पेन्ट्री चाहिँ यहाँ रहेछ है। यो चाहिँ स्टाफ पेन्ट्री हो, तर यहाँ चाहिँ स्टाफ छैन खासै। यो एक्सप्रेस हो नि त, एक्सप्रेसमा चाहिँ स्टाफ छैन खासै। यो चाहिँ के रहेछ? यो चाहिँ इलेक्ट्रोनिक रुम रहेछ, मैले देखाइनँ यसलाई पनि। How to water here daily. यो चाहिँ हट फुड चाहिँ ओपन गरेको छैन, यो भर्खरै न्यू मार्केट हो, यसलाई स्टार्ट चाहिँ गरेको रहेनछ। हट फुड सेक्सन रहेछ यहाँनिर है। यसरी घाम लागेको छ बाहिर, घाम टल्केको छ एकदम। गाडी अनलोड गरिरहेको छ यिनीहरूले चाहिँ। ल सबैजनालाई बाई भन्छु। आजको मेरो भ्लग म यहीँनिर टुङ्ग्याउँछु र फेरि म अर्को भ्लग लिएर आउनेछु। सबैजनाले राम्रोसँग हेरिदिनु होला। केही फिडब्याक दिनुपर्छ भने, केही कमी कमजोरी छ भने मलाई कमेन्ट मार्फत गरिदिनु होला भन्दै म आजको भ्लग चाहिँ यहीँ टुङ्गाउन चाहन्छु। हस्त नमस्ते, bye bye all, see you.